काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। इलाम क्षेत्र नम्बर 2 मा आज हुने प्रतिनिधि सभा सदस्यका लागि 42 वडा रहेको छ। निर्वाचन क्षेत्रमा 1,15,879 मतदाता रहेका छन्। तीमध्ये 422 जना नयाँ मतदाता थपिएका छन्। शनिबार बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुने र निर्भयका साथ मतदानमा सहभागी हुन निर्वाचन आयोगले अपिल गरेको छ। निर्वाचनका लागि 79 मतदान स्थल तोकिएका छन्। यी मतदान स्थलमा 149 मतदान केन्द्रमा मतदान गराउने तयारी भएको छ। निर्वाचनका लागि 745 कर्मचारी निर्वाचनमा खटाइएको छ। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेका अनुसार निर्वाचन सम्पन्न गरेको 2 दिनभित्र मत परिणाम घोषणा गर्ने तयारी रहेको छ। त्यस्तै बझाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा 93 मतदान केन्द्रका लागि 465 कर्मचारी परिचालन गरिएका छन्। सबै मतदान केन्द्रका कर्मचारी निर्वाचन सामग्रीसहित मतदान स्थलमा पुगिसकेका छन् र मतदानका तयारी सकिएको छ। वैशाख 13 गते नै मतदान अधिकृत, सहायक मतदान अधिकृत, मतदान कर्मचारी र सहायक कर्मचारीहरू मतदान केन्द्र पुगिसकेका थिए। निर्वाचन क्षेत्रभरि 1200 सुरक्षाकर्मी परिचालन गरिएका छन्। उपनिर्वाचनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र सुरक्षा दिनेछन्, जसमा 74 मतदान स्थलमा रहेका 93 मतदान केन्द्रमा 31,549 पुरुष र 30,199 महिला गरी कुल 61,748 मतदाताले मतदान गर्नेछन्। जिल्ला निर्वाचन कार्यालय बझाङका निर्वाचन अधिकृत मानबहादुर धामीले निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउन बताएका छन्। इलाम र बझाङमा गरी 2387 जना प्रहरी खटिएका छन्। नेपाल प्रहरीका प्रवक्ता भीमप्रसाद ढकालले दुवै जिल्लामा 42 मतदान स्थललाई अति संवेदनशीलताको सूचीमा राखिएको बताए। इलाम र बझाङमा उपनिर्वाचनका लागि 153 मतदान स्थल तोकिएको छ। सम्भावित जोखिम र सुरक्षा चुनौतीको ख्याल गर्दै सरकारले चारै तहका सुरक्षा फोर्स परिचालन गरेको छ। अति संवेदनशील मतदान स्थानमा 12 देखि 17 जना प्रहरीको टोली खटिनेछ, जसमा सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रहरी पनि खटिनेछन्। त्यस्तै नेपाली सेनाले मतदान स्थलको बाहिरी सुरक्षाको निगरानी गर्नेछ। संवेदनशील मतदान स्थलमा 9 देखि 24 जना प्रहरी कर्मचारी खटिनेछन्। इलाम 2बाट निर्वाचित पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङको भदौ 26 गते हृदयघातको कारण निधन भएको थियो। उनको निधनसँगै सो निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा सदस्य खाली भएको थियो। त्यस्तै प्रदेशसभा सदस्य रहनुभएका बझाङ 1बाट निर्वाचित पृथ्वीबहादुर सिंहको गत असार 25मा सवारी दुर्घटनामा परेर निधन भएको थियो। उपनिर्वाचनलाई सुरक्षित तरिकाले सम्पन्न गर्न नेपाल प्रहरीले बल प्रयोग गर्ने सम्मको तयारी गरेको छ। निर्वाचनमा खटिएका प्रहरी कर्मचारीहरूको काममा बाधा पुर्याउने, मतपत्र र मतपेटिका च्यात्न, साट्न तथा बिगार्न सक्ने अवस्था आएमा, आचार संहिताको उल्लङ्घन गरेमा तथा निर्वाचन विरोधी गतिविधि गरेमा सुरुमा सम्झाइ बुझाइ गर्ने, यदि सम्झाउँदा नमाने बल प्रयोग गर्ने सम्मको अधिकार नेपाल प्रहरीलाई छ। उपनिर्वाचनमा हुने सम्भावित खतरामा निर्वाचन विरोधी दल र समूहका गतिविधि, निर्वाचनलाई जातीय, धार्मिक, साम्प्रदायिक र क्षेत्रीयकरण गर्ने कार्य, पैदल तथा सडक मार्गको अवरोध, डर, धाक धम्की, अपहरण र आगजनी लगायतका कार्यहरू हुन सक्ने आकलन गरिएको छ। त्यस्तै सुरक्षाकर्मीहरूलाई मिसगाइड गर्ने, अफवाह फैलाउने, निर्वाचन प्रक्रियामा अवरोध गर्ने, आचार संहिताको उल्लङ्घन गर्ने लगायतका गतिविधिलाई सम्भावित खतराको सूचीमा राखिएको प्रहरीले काभ्रेघरलाई बताएको छ। उपनिर्वाचनमा स्वच्छता, निष्पक्षता तथा पारदर्शितामा असर नपर्ने गरी सम्बन्धित क्षेत्रका मतदाताहरूको सहज आगमनका लागि वैशाख 10 गतेको निर्णयअनुसार सार्वजनिक यातायात सञ्चालनको उपयुक्त प्रबन्ध मिलाउन निर्देशन दिइसकेको आयोगले जनाएको छ। उपनिर्वाचनका लागि सवारी साधन सञ्चालनका सम्बन्धमा गृह मन्त्रालय मार्फत सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको आयोगले जनाएको छ। इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र बझाङ प्रदेश सभा क्षेत्र नम्बर 1 मा आज उपनिर्वाचन हुँदैछ।
उपनिर्वाचनको लागि बिरामी बोकेको एम्बुलेन्स, खानेपानीको ट्याङ्कर, दुध बोक्ने सवारी साधन, दमकल, सूचना तथा प्रसारण विभाग तथा प्रदेश सञ्चार रजिस्ट्रारको कार्यालय तथा प्रदेश सरकार मातहतको सञ्चार प्राधिकरण वा अन्य त्यस्तै सूचीकृत भई सञ्चालनमा रहेका सम्बन्धित सञ्चार गृहबाट जारी गरिएका परिचय पत्र वाहक सञ्चारकर्मीले प्रयोग गर्ने सवारी साधन, दूरसञ्चार तथा केबल सेवाका लागि प्रयोग हुने सवारी साधन, शव वाहन, अस्पतालमा कार्यरत परिचय पत्र प्राप्त चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीको आगमनका लागि प्रयोग हुने सवारी साधन, निर्वाचन आयोगबाट जारी परिचय पत्र वाहक पर्यवेक्षक अनुगमनकर्ताले प्रयोग गर्ने सवारी साधन, फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, तरकारी, फलफुल तथा विद्युत सेवाका लागि प्रयोग हुने सवारी साधन, कूटनीतिक नियोग, युएन एजेन्सी तथा द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदार संस्थाहरूमा कार्यरत पदाधिकारी तथा कर्मचारीले प्रयोग गर्ने निलो नम्बर प्लेटको भएको सवारी साधन, विदेशी पर्यटक मात्र बोकेको हरियो नम्बर प्लेट भएको सवारी साधन, सुरक्षाकर्मीले प्रयोग गर्ने सुरक्षा निकायको सवारी साधन, आफू खटिएको मतदान केन्द्रसम्म जान र मतदान केन्द्रबाट फर्किनको लागि मतदान कार्यमा खटिने कर्मचारी तथा स्वयंसेवकले प्रयोग गर्ने सवारी साधन, सम्बन्धित क्षेत्रका मतदातालाई मतदान केन्द्रसम्म सहज आगमनको लागि आवश्यकता र औचित्य हेरी मतदानको दिन सार्वजनिक यातायातको उपयुक्त प्रबन्ध मिलाउन सकिनेछ। उम्मेदवार वा निजको निर्वाचन क्षेत्र प्रतिनिधि एकजनाले मतदानको दिन 4 पाङ्ग्रे, 3 पाङ्ग्रे वा 2 पाङ्ग्रे मध्ये एकवटा सवारी साधन मात्र अनुमति लिएर प्रयोग गर्न पाउने व्यवस्था मिलाइएको छ। सम्बन्धित जिल्लासँग जोडिएका राष्ट्रिय राजमार्ग र सहायक राजमार्गमा सार्वजनिक यातायातका साधनहरूको आगमनको उपयुक्त व्यवस्था मिलाउने। मतदानको दिन कसैले यो निर्देशन विपरीत सवारी साधन प्रयोग गरेको पाइएमा सुरक्षा निकाय तथा सुरक्षाकर्मीले त्यस्तो सवारी साधन कब्जामा लिई मतदानको काम सम्पन्न भए पश्चात मात्र फिर्ता दिने व्यवस्था समेत गरिएको छ। अवैध सुन कारोबारीलाई पक्राउ गरेको छ। 1.5 किलो बढी सुन र झन्डै 1.5 करोड रुपैयाँ सहित काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा दार्चुलाका गणेश दत्त बडु, दार्चुलाकै आयुष बडु, झापाका दिनेश खरेल, झापाकै भरतराज खरेल र भारतीय नागरिकहरू अमोल विभुत्से, ऋषिकेश प्रकाश विभुत्ते र गणेश सतीश बाल्टे रहेका छन्। काठमाडौँको वडा नम्बर 24मा अवैध सुनको कारोबार भइरहेको सूचना पाएपछि प्रहरीले छापा मारी उनीहरूलाई पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीका अनुसार उनीहरूको साथबाट 1 किलो 768.29 ग्राम सुन र 1,43,60,000 रुपैयाँ बरामद गरिएको छ। पक्राउ परेका 7 जनालाई राजस्व छली समेतको कसुरमा कारबाही गर्न राजस्व अनुसन्धान विभाग पठाइएको प्रवक्ता रेग्मीले काव्यघरलाई बताए।
साङ्गली आठपाही थाना। अनि अर्को व्यक्ति नाम ऋषिकेश प्रकाश विभूते, उमेर वर्ष 18, ठेगाना देश भारत, महाराष्ट्र, साङ्गली आठपाही थाना। अनि अर्को व्यक्ति नाम गणेश सतीश बाल्टे, उमेर वर्ष 18, ठेगाना देश भारत, महाराष्ट्र, साङ्गली आठपाही थाना। अनि अर्को व्यक्ति चाहिँ दिनेश खरेल, उमेर वर्ष 30, ठेगाना जिल्ला झापा, बिर्तामोड नगरपालिका 3। अर्को व्यक्ति नाम आयुष बडु, उमेर वर्ष 21, ठेगाना जिल्ला दार्चुला, टाटे नगरपालिका वडा नम्बर 3। अर्को व्यक्ति नाम भरतराज खरेल, उमेर वर्ष 22, ठेगाना जिल्ला झापा, बिर्तामोड नगरपालिका वडा नम्बर 3। अनि बरामद भएको नगद तथा सुन जस्तो पहेँलो पदार्थ चाहिँ नगद टोटल 1,43,60,000 र पहेँलो पदार्थ 1768.25 हजार।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख र जिल्ला प्रहरी परिसर काठमाडौँको प्रमुख सहित 6 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीहरूको सरुवा भएको छ। अपराध अनुसन्धान कार्यालयमा एसएसपी सोमेन्द्र सिंह राठौरलाई राष्ट्रिय सुरक्षा परिषदमा सरुवा गरिएको छ भने उनका ठाउँमा सानुराम भट्टराईलाई पठाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँबाट एसएसपी भूपेन्द्र खत्रीलाई केन्द्रीय कार्यालयको अपराध अनुसन्धान विभागमा तानिएको छ भने केन्द्रीय प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले जानकारी दिए।
जिल्ला प्रहरी परिसर काठमाडौँमा एसएसपी बसन्त रजौरलाई पठाइएको छ भने रजौर र भट्टराई यसअघि केन्द्रीय प्रहरी कार्यालयमा थिए। त्यस्तै कोशी तालिम केन्द्र विराटनगरमा एसएसपी अभिनारायण काफ्लेलाई पठाइएको छ। कोशीमा रहेका एसएसपी राजन अधिकारीलाई केन्द्रीय कार्यालयमा तानिएको प्रवक्ता ढकालले जानकारी दिए। शुक्रबारै प्रहरी नायब महानिरीक्षक डिआइजी दुर्गा सिंह चन्दलाई पनि गण्डकी प्रदेश प्रमुख प्रहरीको जिम्मेवारीमा सरुवा गरिएको छ। उनले बागमती प्रदेश प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्दै आएकी थिइन्।